मकवानपुरको इन्द्रसरोवर–३ स्थित वत्सलादेवी माध्यमिक विद्यालयमा रहेको एन्फा एकेडेमीका ६ खेलाडी सिस्नेरीमा गएको पहिरोमा परी निधन भएको ४५ दिनको तिथिमा श्रद्धाञ्जली सभा आयोजना भएको छ। पहिरोमा परी अनुपम घलान, साइमन योञ्जन, विकल रेग्मी, दिवस बानियाँ, प्रियान्स आचार्य र आदित्य बलमपाकीको मृत्यु भएको थियो। नेपाली फुटबलमा आमूल परिवर्तन अभियानले आयोजना गरेको कार्यक्रममा एन्फाका पदाधिकारी, पूर्व फुटबलर र विद्यार्थीले दिवंगतहरूलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली सभामा बोल्दै राष्ट्रिय टोलीका पूर्व कप्तान तथा गोलरक्षक उपेन्द्रमान सिंहले एन्फाले प्रक्रिया पूरा नगरी एकेडेमी स्थापना गर्दा दुर्घटना निम्तिएको बताए।
त्यो एकेडेमी सञ्चालन गर्नुको लागि एन्फाले पहिला विज्ञहरूलाई पठाएर त्यो ठाउँको साइटलाई, त्यो ठाउँको सुपरभिजन गर्न पठाउनु पर्ने थियो विज्ञहरूलाई। त्यो ठाउँ उपयुक्त छ कि छैन, त्यो एकेडेमी खोल्नको लागि त्यो ठाउँ सुट छ कि छैन भन्ने हिसाबले एकेडेमीले विज्ञ टिम पठाएर त्यहाँ सर्वे गर्नुपर्ने थियो। त्यो कुनै चिज नगरेको हामीले पाएको छ। नेपाल सरकारसँग एउटा निष्पक्ष छानबिन आयोग गठन गरेर सत्य तथ्य सहित बाहिर ल्याउनुपर्छ र पीडितलाई राहत दिनुपर्छ र बच्चाहरूको आत्माको चिर शान्तको लागि पनि यो काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यसको लागि हामी पूर्व खेलाडीहरू पनि हामी सबै तपाईँहरूको साथमा छौँ। यो नभएसम्म हामी पनि तपाईँहरूसँग मिलेर यो आवाजलाई हामी अझै बुलन्द साथ हामी अगाडि बढाउनेछ भन्ने पनि तपाईँलाई हामी विश्वास दिन चाहन्छौँ। र अब यो नेपाली फुटबल अहिले कहाँ छ भन्ने कुरा त तपाईँहरूले हामी सबैलाई थाहै छ। यदि नेपाली फुटबल राम्रो भइदिएको भए तपाईँहरूले किन यत्रो फुटबलको अभियान चलाउनु पर्थ्यो र? पर्दैन थियो होला। तर आम नेपाली फुटबल समर्थकहरूलाई आज फुटबलको ठुलो चिन्ता छ।
पुष्पाञ्जली अर्पण गरिदिन लागिबद्ध रूपमा लागिदिनु हुन पनि हामी सम्मेलन पनि हजुर धेरैले सुन्नुभयो होला, मैले पनि सुनेको थिएँ। दाइले आदरणीय दाइले अहिले कुरा नै।